यदि तपाईँ पनि नेपालको अन्तर्राष्ट्रिय विमानस्थल टिआइएबाट विदेश जाँदै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाल मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागले एउटा सूचना जारी गरेको छ। यसको विषयमा म तपाईहरुलाई बताउन गइरहेको छु। नमस्ते, म एसबी पौडेल, यहाँहरूलाई नेपाल स्टक इन्फोमा हार्दिक स्वागत छ। म यस च्यानल मार्फत नेपालको शेयर बजारसँग सम्बन्धित साथै अन्य विविध विषयमा जानकारीमूलक भिडियो ल्याउने कोसिस गर्नेछु। त्यसैले गर्दा यदि तपाईहरुले पनि हाम्रो युट्युब च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
हालै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टिआइएले एक महत्त्वपूर्ण सूचना जारी गरेको छ। विशेष गरी रात्रिकालीन समयमा प्रस्थानतर्फको अध्यागमन डेस्कमा यात्रुहरूको अत्यधिक चाप हुने गरेको छ। यो भिडले गर्दा उडान प्रक्रिया र अध्यागमनमा ढिला भइरहेको छ, जसले यात्रुहरूलाई असुविधा भएको छ। यो समस्यालाई समाधान गर्न विमानस्थल प्रशासन र नेपाल उड्डयन प्राधिकरण क्यानले केही कदम चालेका छन्। पहिलो कदम, उनीहरूले रात्रिकालीन उडान तालिकालाई लचिलो बनाउन र समय अगाडि पछाडि सार्न क्यानलाई अनुरोध गरेको छ। त्यसैगरी दोस्रोमा, अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीलाई उडान समयभन्दा कम्तीमा 1 घण्टा अगावै यात्रुहरू चेक इन प्रक्रिया पुरा गरी अध्यागमन क्षेत्रमा प्रवेश गर्न आग्रह गरेको छ। यसको मतलब चेक इन सकेर भित्र अध्यागमनमा कम्तीमा पनि 1 घण्टा पहिल्यै पुगिसक्नको लागि अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूलाई क्यानले अनुरोध गरिसकेको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, विमानस्थलले सम्पूर्ण यात्रीहरूलाई विशेष अनुरोध गरेको छ, तपाईलाई आफ्नो उडान समयभन्दा कम्तीमा 1 घण्टा अगाडि प्रस्थानतर्फको अध्यागमन क्षेत्र प्रवेश गर्न भनिएको छ। यो सानो कदमले ठुलो परिवर्तन ल्याउन सक्छ। तपाईको प्लेन छुट्ने सम्भावना कम हुन्छ, यात्रा सहज बनाउन सक्छ। त्यसैले गर्दा तपाईहरू पनि यदि वैदेशिक यात्रा गर्दै हुनुहुन्छ भने हाम्रो टिकटमा लेखेको हुन्छ कम्तीमा पनि 3 घण्टा पहिला एयरपोर्ट पुग्नुपर्छ भनेर। त्यसमा पनि हामी बाहिरपट्टि सेक्युरिटी चेक, पुलिस चेक, त्यसपछि लगेज चेक, त्यसपछि बोर्डिङको लागि एयरलाइन्सकोमा लाइन लाग्दाखेरि समय धेरै खर्च हुनसक्छ र हामी अध्यागमन ढिलो पुग्न सक्छौँ। अध्यागमनमा पनि कम्तीमा आधी घन्टा 1 घन्टा लाग्न सक्छ, किनकि त्यहाँ धेरै क्राउड अहिले छ अरे। त्यसैले गर्दा हामीहरू कम्तीमा पनि 3 घन्टा पहिला नै एयरपोर्ट पुगिसक्नुपर्छ र चेक इन प्रक्रिया पुरा गरेर अध्यागमनमा पुग्ने बेलामा पनि कम्तीमा पनि उडान अवधिभन्दा 1-1.5 घन्टा पहिल्यै पुगेकोमा राम्रो हो, किनकि वैदेशिक यात्रा गर्दा प्लेनले हामीलाई कुर्दैन। त्यसैले गर्दा हामी समयमा पुगेनौँ भने हाम्रो प्लेन छुट्न सक्छ। प्लेन छुट्यो भने कम्पनीबाट हामीलाई केही समस्या हुनसक्छ र हाम्रो पैसा पनि हाम्रो लस हुनसक्छ। त्यसैले गर्दा हामीले समयभन्दा केही अगावै पुगेको राम्रो। र यात्रा गर्नुभन्दा पहिला तपाईँहरूले आफ्नो पासपोर्ट, डकुमेन्टहरू सम्पूर्ण चेक गरेर डकुमेन्ट हालेर जान अनुरोध गर्दछु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो युट्युब च्यानल नेपाल स्टक इन्फोलाई सब्सक्राइब गर्नुहोला। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते। यहाँको दिन शुभ रहोस्।